राम्रो काम गर्नु है। ल, बडो ठुलो काम हो सरसफाइ भन्ने काम, सानो चान्चुने काम होइन है। यो चाहिँ प्रधानमन्त्रीले गर्ने काम भन्दा ठुलो उसले गर्नु सक्दैन होइन, सक्छ त? ल, त्यति हो। ल, हाम्रो वातावरण महाशाखा प्रमुखलाई पनि, हाम्रो भेषराजजी उहाँ चाहिँ वातावरण महाशाखा प्रमुख हुनुहुन्छ। ल, खदा भनेको चाहिँ खालि ठुलो मन्त्रीलाई प्रधानमन्त्रीलाई मात्रै लगाइदिनुपर्छ भन्ने छैन, होइन? काम गर्ने मान्छेलाई सम्मान गर्नुपर्छ यो देशमा, होइन र?
दर्शकगण, यतिखेर चाहिँ हामी यो जुन सुम्निमा पारुहाङ दोस्रो कन्सर्टको लागि जुन स्टेज सफा गर्न आइपुगेको छौँ। यहाँ स्टेडियम नजिकै देख्न सक्नुहुन्छ मेयर साहबहरू र यहाँनिर चाहिँ अहिले श्रमदानबाट सरसफाइ गर्नको लागि सबै श्रमदाताहरू पनि आइसक्नुभयो, आउँदै हुनुहुन्छ। र आज हामी यहाँ चाहिँ पुरा स्टेज नजिक वरिपरि फोहोर मैलाहरू चाहिँ सबै सरसफाइ गर्नेछौँ। गाडी पनि यतिखेर चाहिँ फोहोरको गाडी पनि आइपुगिसकेको छ। यो साइडमा चाहिँ
गोल बताउनु, सुरु गर्नुभन्दा पहिला यहाँ
स्टेज बन्नेछ। फोहोरको गाडी यतिखेर आइसकेको छ, देख्न सक्नुहुन्छ। यो माथिल्लो डाँडा चाहिँ चुन्नी डाँडा हो, जुन तपाईँहरू देख्न सक्नुहुन्छ माथि। यहाँ चाहिँ सुम्निमा पारुहाङको प्रतिमा बन्ने ठाउँ, त्यो माथिल्लो डाँडा। त्यहाँ चाहिँ बृहत अहिलेको जुन अभियान छ त्यहीँनिर हो बन्ने। यहाँ चाहिँ यो स्थानमा चाहिँ स्टेज बन्छ। 15 गते भव्य कन्सर्ट हुनेछ। सबिन राई, पूर्ण राई दाजुभाइ लगायतका कलाकारहरूको चाहिँ बेजोड प्रस्तुति रहनेछ यहाँनिर।
एकछिन यता आइदिनु, यता आउनुहोस्, यसो गोलो बस्नु, गोलो बस्नु। ए तलको त्यो के अरे सरहरू सबैजना गोलो बस्नु। तलको त्यो दिदीबहिनीहरू आउनु न यता, गोलो बस्नु। यस्तो छ अब यो, ल एकछिन नबोली बसौँ, ल एकछिन नबोलौँ न, म बोलिन्जेल नबोलौँ, त्यसपछि कति बोल्ने बोल्नु न दिनभरि छ होइन। यसलाई चाहिँ ब्रिफिङ भन्छ कि, यो कुरा सुनेन भने कुरा बुझिँदैन, मिस्टेक हुन्छ, दुर्घटना हुन्छ, क्षति हुन्छ। त्यसले गर्दाखेरि ब्रिफिङ सुन्ने बेला चाहिँ म कसैलाई पनि नबोल्नु भन्ने गर्छु खासमा, त्यो हो होइन। यो जुन भन्दै गरेको कुरा सुनिएन भने मिस्टेक भइहाल्छ भने चोटपटक लाग्छ, के के हुन्छ समस्या त्यहाँ। सबैलाई हार्दिक नमस्कार, धन्यवाद छ आइदिनु भयो। थुप्रै छ हाम्रो काम, कति छ कति छ होइन। तपाईँहरूले सधैँभरि साथ दिइराख्नु भएको छ, बडो खुसी लाग्छ तपाईँहरू जस्तो मान्छेहरूको साथ सहयोग पाइरहँदा। बिहान बेलुका दिउँसो दैनिक हप्तै पछि ठुल्ठुला कामहरू हामीले गरिरहेका छौँ। यो धरान हाम्रो भएको कारणले, यो देश हाम्रो भएको कारणले, परिवार मात्रै हाम्रो होइन, यो धरान पनि हाम्रो हो, यो देशै हाम्रो भएको कारणले हामी त्यो चेतनाका साथ चाहिँ आएका छौँ। विभिन्न खालका कामहरू मध्ये हामी सरसफाइको काम पनि हाम्रो छैन, सफाबार बिहिबारलाई हामीले सफाबार भन्न थाल्यौँ है। र सफाबारको कार्यक्रममा हामी उपस्थित छौँ। र श्रमदाताहरूलाई विशेष धन्यवाद छ।
हाम्रो चाहिँ वातावरण महाशाखा लगायत कर्मचारी साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अब यहाँनिर हामीले कार्यक्रम गर्ने भनेर भनिएको छ। अब यो झारहरू गर्नलाई हामी आएको हो। यसो हेर्दाखेरि यो झार उखेल्नलाई हामीलाई 3 दिन जति लाग्छ जस्तो देखियो। त्यसले गर्दाखेरि मैले डोजर बोलाएको छु। डोजरले यसो चाहिँ पेलपाल यसो ठेलठाल गऱ्यो भने हलुङ हुन्छ नि त झार, होइन? अनि यसो ऊ मात्रै गर्न सजिलो होला भन्ने हो, त्यो चिज हो। अहिलेलाई चाहिँ अब हामी प्लास्टिकको टुक्रा टुक्रीहरू सङ्कलन गरौँ। त्यो यो पल्लो साइडमा चाहिँ हाम्रो सरसफाइ कर्मी साथीहरू जानु होइन, त्यहाँ अलि धेरै छ, त्यो चिज हो। र यहाँ अब यो 15 गते कार्यक्रम हुँदैछ, ठुलो ठुलो खालको कार्यक्रम हुन्छ। यतैभरि हामी उभिएर कार्यक्रम हेर्न सक्ने चाहिँ नै हुन्छ। यहाँ व्यवस्थापन गर्दै होला साथीहरूले कहाँनिर होइन, अस्तिको जस्तो एउटा भनौँ न मान्छे हो, पानी खानुपर्छ, पानी खान्छ, पिसाब आउँछ, नेचुरल हो। त्यो कता कता के के गर्नुपर्ने भन्ने बनाउने उसमा पनि लाग्नु होला। आज कति गते, 10 गते, त्यो छैन समय, त्यो चिज छ। यो हो कुराहरू चाहिँ होइन, यो कुराहरू हो। तपाईँले खदा ल्याउनु भयो, कोही कहाँ छ? अनि हामीले चाहिँ नि सबैजना मिलेर काम गरिरहेका छौँ। तपाईँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। के भन्ने, त्योभन्दा धेरै मैले दिन सक्ने केही पनि छैन तपाईँहरूलाई, होइन? धन्यवाद भन्ने एउटा शब्द दिन्छु, त्यही हो। त्यसका लागि चाहिँ नि हामी अब आज जुट्छौँ, काम गर्छौँ यहाँ। र अब के अरे यहाँ हाम्रो सरसफाइ कर्मीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई हामी नगरपालिकाको तर्फबाट आज सम्मान पनि गर्नुपर्नेछ। नगर प्रमुख हैसियतले, एउटा अगुवा श्रमदाताको हैसियतले यता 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 होइन। र यहाँ को को छ सरसफाइ कर्मीहरू, यता आउनु त मेरो छेउमा है, ल ताली बजाएर होइन, हामी फोहोर गरिरहने होइन, हाम्रो फोहोर सहरलाई सफा गर्ने है, त्यो महान कार्यमा हाम्रा भाइहरू हुनुहुन्छ। त्यसो भएको कारणले गर्दाखेरि खदा भनेको चाहिँ खालि ठुलो मन्त्रीलाई, प्रधानमन्त्रीलाई मात्रै लगाइदिनुपर्छ भन्ने छैन, होइन? काम गर्ने मान्छेलाई सम्मान गर्नुपर्छ यो देशमा, होइन र? त्यसो भएको कारणले मैले हाम्रो भाइहरूलाई यो खदा लगाइदिनु पर्यो भन्दैछु। यो पक्रिनु ल, गुड जब, राम्रो काम गर्नु है है। ल, बडो ठुलो काम हो सरसफाइ भन्ने काम, सानो चान्चुने काम होइन है। यो चाहिँ प्रधानमन्त्रीले गर्ने कामभन्दा ठुलो उसले गर्नु सक्दैन होइन, सक्छ त? ल, त्यति हो। ल, हाम्रो वातावरण महाशाखा प्रमुखलाई पनि, हाम्रो भेषराजजी, उहाँ चाहिँ वातावरण महाशाखा प्रमुख हुनुहुन्छ। ल, हार्दिक बधाई छ, धन्यवाद छ। हो, ल बोलौँ। र यो सरसफाइ भन्ने काम चाहिँ साह्रै महत्त्वपूर्ण काम हो। अहिले हाम्रो ड्रेनहरू यसो हेर्छु होइन, बाढीले पानी आइरहन्छ, त्यहाँभरि तपाईँको बोतलको पानीको बोतल, प्लास्टिकको खोलहरू अझै पनि भेटिन्छ। त्यस्तो नहोस्, सबैजना हामी नगरवासीले आफ्नो घर वरिपरि कमसेकम आफूले भनौँ न जथाभावी फोहोर नफालौँ। र अब धरानमा यात्राको क्रममा पैदल यात्री, अब कता कताको मान्छे आएपछि बाटो हिँड्दै आउने बटुवाहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि सम्झाउनुपर्छ होइन। अब हामीले त फालेको होइन भन्नुहुन्छ, हुनु त नहुनु पनि सक्छ, तर हामीले सम्झाउने हो होइन। त्यसले गर्दाखेरि त्यतातिर पनि हामी नगरवासीहरू लाग्नुपर्छ भन्ने हो। हो, ठिक छ, उहाँहरू आएपछि फेरि सम्मान गरौँला। र अहिलेलाई हामी यो प्लास्टिकको खोलहरू टिप्नतर्फ लागौँ है, त्यसो गरौँ ल। ल, धन्यवाद छ सबैलाई। अब यसो लागौँ, पन्जा लगाउँ अनिवार्य रूपमा, त्यो सेतो पन्जा होइन। अनि यो झारो खेल्नलाई चाहिँ डोजर बोलाएको छु मैले।
अब चाहिँ यहाँनिर जुन फोहोर मैला प्लास्टिकका टुक्राहरू कागज लगायतका कपडाका टुक्राहरू चाहिँ यहाँ टिप्ने र डोजरले चाहिँ यो अलिकति गडाङ गुडुङ बनाउने भन्ने छ। अब काम यहाँ सुरु भइसकेको अवस्था।